हजुर।
जहिले नि अब अङ्कलहरूले दाजुहरूले मात्रै गरेर हुँदैन, हामीले पनि सिक्नुपर्छ।
अह अह
अब महिला पुरुष बराबर भन्ने हिसाबले चाहिँ म चाहिँ खटिरहेको।
हो
यो हाम्रो हाङ्मा बहिनी पनि हिट लिस्टमै पर्ने रहेछ, किनकि मैले पत्याएँ।
हो हजुर।
अब हामी त दिन प्रतिदिन होइन अलिक जीर्ण हुँदै जान्छौँ, अब शारीरिक कामहरू अलिकति कम हुँदै जान्छ।
अह हजुर
त्यो अवस्था चाहिँ उहाँ हामी रेडी पार्दैछौँ युवा दस्ताहरूलाई।
हजुर।
किनभने अब हातेमालो गर्दै अब केही काम गर्नु पर्यो भने नि सबैजना एकजुट भएर गरिन्छ नि त।
अह
क्युआर ग्याङ क्युआर ग्याङ भन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन क्या, जोसुकैले जेसुकै भनोस् आफू चाहिँ सही मार्गमा हिँड्नु पर्यो।
अह
सबै हाम्रो जेनजीहरूको यसरी होइन चेतना आयो भने त देश कहाँ पुग्छ।
सम्पूर्ण दर्शक महानुभावहरू फेरि पनि नमस्कार छ एउटा फेरि नयाँ भिडियोमा। अहिले खाना पछाडिको यो काम भइरहेको छ दर्शक महानुभावहरू, र यो जुन यो दक्षिणतर्फको भनौँ अथवा चाहिँ देब्रे खोला बगिरहेको भागको देब्रेपट्टिको यो चाहिँ ठाउँमा जगमा यसरी यो वाल उठाउने काम भनौँ अथवा ढलान गर्ने काम भइरहेको छ, यो लट्ठाहरूलाई पुर्ने काम भइरहेको छ दर्शक महानुभावहरू। यतापट्टि यो डेडमेन र यो टावर को बिचमा रहेको यो ठाउँमा चाहिँ यसरी सोलिङ, त्यस पछाडि यो गिटीहरू लगाउने अनि वाल उठाउने काम चाहिँ धमाधम भइरहेको छ दर्शक महानुभावहरू। आज स्याडलको काम भएको छैन, यो बिहानकै भिडियोमा तपाईँले थाहा पाइसक्नु भएको छ, किनभने आज लट्ठालाई जाम गर्नुपर्ने र यो लट्ठाको लेभल दायाँ बायाँ नहोस्, तलमाथि नहोस् भनेर चाहिँ आज स्याडलको के अरे यो स्टिल डेक, माफ गर्नुहोला, स्टिल डेकको काम चाहिँ जडान गर्ने काम चाहिँ भएको छैन। पारिपट्टि पनि तपाईँले देखिराख्नु भएको छ, त्यहाँ धमाधम श्रमदाताहरू अहिले खाना पछाडिको समयमा त्यहाँ पनि वाल उठाउने काम, जसरी यहाँ डेडम्यान र यो टावरको बिचमा चाहिँ वाल उठाइएको छ, यसरी नै त्यहाँ पारिपट्टि पनि उठाउने काम भइरहेको छ दर्शक महानुभावहरू। यहाँबाट चाहिँ सिमेन्टीहरू होइन, बालुवा गिटीहरूलाई चाहिँ यसरी तुइनबाट पारी तार्ने काम पनि निरन्तर भइ नै रहेको छ दर्शक महानुभावहरू। ल हेर्नु, सिमेन्टको बोरालाई यसरी पारी पठाइरहेको छ। ल त्यहाँ पारी पुग्यो सिमेन्टको बोरा यसरी दर्शक महानुभावहरू। र यतापट्टि चाहिँ यहाँ हाम्रो धनवनेम दाई, त्यसै गरी मणि सर लगायत टोलीहरू धमाधम यो मसला बनाउने काम चाहिँ गरिराख्नु भएको छ दर्शक महानुभावहरू। सर यहाँ के के भइरहेको छ कामहरू?
आज यो वाल उठाउने, ढलाइ गर्ने, सिँढी उठाउने भइरहेछ।
हजुर हजुर।
आज चाहिँ यो अलिकति अब अलिकति ढलाइ बाँकी छ, यो सिँढी बन्छ, अलिक स्टेपहरू बन्छ।
ए यहाँ सिँढी हो, यो सिँढीको तयारी?
सिँढीको तयारी पनि हुँदैछ अलिकति।
हजुर।
अब यहाँदेखि स्टेप स्टेप भएर चाहिँ फेरि माथि चाहिँ वारपार ढलाइ परैसम्म ढलाइ हुन्छ।
यहाँबाट स्टेप स्टेप हुन्छ नि? हजुर हजुर।
त्यहाँदेखि फेरि अलिकति यता र यताको बाटो पनि बन्छ त्यहाँदेखि चाहिँ।
ए यो आजै सकिन्छ काम?
आज अलिक सक्दैन होला, भोलि।
भोलि चाहिँ सक्ने नै हो।
भोलि चाहिँ यहाँ चाहिँ फाइनल गरौँ भनेको होइन।
हजुर ओके। ल दर्शक महानुभाव, यहाँनिर चाहिँ सिँढी बनाउनुको लागि यसरी यहाँनिर उहाँहरूले तयारी गरिराख्नु भएको रहेछ। र यतापट्टि पनि बाटो जान्छ, यतापट्टि पनि बाटो जान्छ होइन,
यो तिनतिर बाटो हुने भएपछि यो पुलबाट एउटा आउने, उताबाट एउटा आउने, यो खोलातिर जाने बाटो भयो।
तिनतिर हुन्छ यहाँ। हजुर हजुर। ए सिँढी नै हुन्छ?
यता पनि अब सिँढी बन्छ कि अब एउटा दुइटा स्टेप बन्छ होला, यताकोपट्टि चाहिँ हल्का यस्तो स्लोप बन्छ होला।
हजुर हजुर। ए यो डेडमेन माथि चाहिँ के हुन्छ यहाँनिर?
डेटमेन्ट माथि चाहिँ हाम्रो चौतारा बन्छ।
चौतारा। ओके,
भोलि लगभग, भोलि होइन पर्सिदेखि चाहिँ काम हुन्छ त्यहाँ माथि।
पर्सिदेखि चौतारा बनाउने काम हुन्छ।
यतातिर चाहिँ वाल उठाउने पर्सि।
हजुर। यो जुन छ नि यहाँ, यो एउटा स्टेप, एउटा दुईवटा स्टेप हुन्छ यहाँ, त्यस पछाडि ए चारवटा।
बिहान यहाँ चाहिँ चारवटा स्टेप, अनि यता चाहिँ लगभग दुईवटा जति हुन्छ होला स्टेप, दुईवटा जति।
ए ओके
अनि यता चाहिँ अलिकति एउटा अथवा स्लोप हुन्छ।
ओके। ल दर्शक महानुभाव, यसरी यहाँनिर धमाधम काम गरिराख्नु भएको छ। यतापट्टि यो स्टिल डेकको काम चाहिँ आज भएको छैन। हाम्रो धन वनिम दाई निरन्तर बालुवा बोक्ने अथवा चाहिँ यो मसला बनाउनेदेखि लिएर होइन लगायतको कामहरूमा उहाँ चाहिँ आफ्नो 25औँ वर्षसम्म हङकङमा बिताउनु भएर आउनुभएको धन वनिम दाई यहाँ अहिले श्रमदान निरन्तर निरन्तर उहाँ लागिराख्नु भएको छ। अरू श्रमदाताहरू पनि सबै आफ्नो क्षेत्रमा हुनुहुन्छ। जस्तो हाम्रो यहाँ हाङ्सा बहिनी पथरीबाट आउनुभएको छ, युवा सबैभन्दा यङ होइन त उहाँ, यङ्गेस्ट होइन, मात्रै 22 वर्ष, तर काममा चाहिँ फेरि होइन एकदम पर्फेक्ट भएछ।
काम खरो छ, खरो छ, मैले पत्याएँ मैले।
पत्याइसक्नुभयो दाइले, अब धन दाइले पत्याएपछि सकिएको।
हो, यो अढाई वर्ष अढाई महिनाको निरन्तरको यहाँ श्रमदाताहरूको जति पनि सँग हाम्रो सङ्गत भयो मेरो, त्यो बेला यहाँ हाम्रो हाङमा बहिनी पनि हिट लिस्टमै पर्ने रहेछ, किनकि मैले पत्याएँ।
हजुर, अँ हो, हजुर
यो एउटा पहिलो कुरो त यो युवा उमेरहरूले बुझ्नै पनि होइन ठुलो कुरो हो, श्रमदारलाई बुझ्नै पनि ठुलो कुरो हो।
हजुर, हो नि,
अनि आफै आएर फिल्डमा यसरी कठिन श्रम गर्नु भनेको त्यो त झन् हाम्रो लागि चाहिँ एकदम उत्साहको कुरो हो होइन।
हजुर
प्रत्येक युवाहरूलाई हामी यही भन्छौँ, तपाईँहरूले देशको अवस्थाअनुसार श्रमलाई बुझ्नुहोस् र श्रमबाटै देशको विकास गर्ने हाम्रो हर्क पथ, हर्कवाद र श्रमपिताको हर्क शर्माको भिजनलाई तपाईँहरूले फलो गर्नुभएको छ।
हजुर हजुर हजुर
हामी एकदमै खुसी छौँ। युवाहरूले आज दिन प्रतिदिन युवाहरूले चासो बढाइरहेको छ होइन, किनकि हामीलाई पनि भोलि पुस्ता दर पुस्ता, पिँढी दर पिँढी होइन, हामीलाई पनि त पालो चाहिन्छ।
हजुर हजुर, चाहिन्छ चाहिन्छ,
अब हामी पछाडि को भन्ने हो भने होइन, त्यो अवस्थामा चाहिँ युवाहरू जस हो उहाँहरू नै हो,
हाङमाहरू नै हुन्। हो, भविष्यको चाहिँ नेतृत्व उहाँहरूले नै लिनु पर्यो होइन त?
अवश्य पनि होइन, उहाँकै काममा आउँछ
पक्कै पनि तपाईँ हामी कोही पनि अमर त छैनौँ होइन।
अवश्य अवश्य। त्यही भएर यो श्रमदानलाई चाहिँ निरन्तर होइन दिनुहोस् भन्छु म युवाहरूलाई।
हजुर, हो, यो पुस्ता हस्तान्तरण भन्छ नि, त्यो काम पनि भइरहेको छ होइन।
र अवश्य हजुर हजुर अवश्य अवश्य, किनकि अब हामी त दिन प्रतिदिन होइन अलिक जीर्ण हुँदै जान्छौँ, अब शारीरिक कामहरू अलिकति कम हुँदै जान्छ।
हो, अह, हजुर
त्यो अवस्था चाहिँ उहाँ हामी रेडी पार्दैछौँ युवा दस्ताहरूलाई, श्रम दानमा खटिनु हुने युवा दस्ताहरू रेडी हुँदैछ।
हजुर, हो, पक्कै पनि दाइ,
अहिले यो अहिले ग्रुपमा हेर्नुभयो भने म्याक्सिमम् युवाहरू छ नि अहिले होइन।
युवाहरू छन् पक्कै पनि।
तपाईँ हाम्रो इभन मेरो उमेरको धेरै कम छौँ हामी।
दुईजना जेन-जी युवा चाहिँ कता गए अरू? ए ओ पर छन्, तुइनमा रहेछन्।
उता ऊ बिचरा ट्रेनमा सिमेन्ट पठाउँदैछ पारी, उहाँहरू पनि एकदमै हार्डवर्कर हो।
हो, हजुर हजुर, हो, पक्कै पनि दाइ,
मैले बुझेँ हाम्रो सौभाग्य हो, हाम्रो श्रमपिता हर्क साम्पाङ र हर्कबादको सौभाग्य हो कि हामीले यस्ता युवाहरू हामीसँग दिन प्रतिदिन जोडिने हुनुहुन्छ।
हजुर,
यो खुसीको कुरा र यसलाई हामी जगेर्ना पनि गर्छौँ र होइन, जगेर्ना प्रोत्साहन पनि गर्नुपर्छ।
हो, प्रोत्साहन पनि गर्नुपर्छ उहाँहरूलाई। हो, हुन्छ दाइ, धन्यवाद धन्यवाद दाजु।
हस् हस्,
पक्कै पनि दर्शक महानुभावहरू, हाङमा जस्ता युवा पुस्ताहरू, जेन-जी पुस्ताहरू पनि निरन्तर अहिले श्रमदानमा आउनु भएको छ र यो चाहिँ श्रम संस्कृतिको चाहिँ पुस्ता हस्तान्तरणको प्रक्रिया पनि हो।
होइन उयो
एउटा पुस्ता पाका पुस्ताहरू बिस्तारै किनारामा लाग्दै जानुहुन्छ, उहाँहरू उमेर ढल्किँदै गए पछाडि फेरि
यसरी हातमा हात मिलाएर
हाङमा जस्ता युवाहरूले फेरि त्यो नेतृत्व संस्कृतिलाई अगाडि बढाउने हो। ल ल हेर्नुहोस् अब उहाँ होइन, अब अहिले धनदाईले भन्नुभयो नि त, अब हामीले नयाँ युवा पुस्तालाई पनि तयार गर्दैछौँ यो श्रमदानको लागि भनेर होइन, त्यो सुन्दा कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी लाग्छ, किनभने अब पुस्ता हस्तान्तरण पनि गर्नुपर्ने हुन्छ नि त।
हजुर,
जहिले नि अब अङ्कलहरूले दाजुहरूले मात्रै गरेर हुँदैन, हामीले पनि सिक्नुपर्छ।
अह अह,
अब महिला पुरुष बराबर भन्ने हिसाबले चाहिँ म चाहिँ खटिरहेको दाईहरूसँग नै।
हो हो, हजुर
अरू टोलीहरू चाहिँ पारिपट्टि हुनुहुन्छ, दिदीहरू आन्टीहरू हुनुहुन्छ कि, म चाहिँ यहीँ दाई अङ्कल खुम्बाहरूसँगै।
हजुर, यो त अलिक कडा काममा यस्तो तातो घाममा होइन,
ठिकै छ, अब घाम कडा भन्दा पनि ठिकै नै छ, तर तराईकै काम पनि कडाइ नै भन्नु पर्ला।
काम पनि कडाइ हो नि त। तपाईँ किन यता आउनु मन लाग्यो त यो यति टाढो पथरीबाट?
अब यता सुदूरपश्चिमतिर आइएको पनि छैन, अनि यसो अब एउटा ऐतिहासिक क्षण पनि हुन्छ भन्ने हिसाबले आएको।
हजुर हजुर, ऐतिहासिक क्षण होइन, श्रमदानमा त सधैँ अब लागि नै राख्नु भएको छ होला उता।
श्रमदानमा त जहिले नै श्रमदानमा त लागेकै हो।
हजुर,
अब पथरीमा नि बृहत् श्रमदान हुन्छ, धरानमा पहिलो भनेपछि पथरीमा दोस्रो तरिकाले बृहत् श्रमदान हुन्छ नि त।
अह अह, यो श्रम संस्कृतिको अभियान अनि यो श्रमदानको अभियानमा किन जोडिनु भयो तपाईँ?
अब किनभने अब हातेमालो गर्दै अब केही काम गर्नु पर्यो भने नि सबैजना एकजुट भएर गरिन्छ नि त।
अह,
अब कसैलाई दुःख परेको बेलामा साथ दिनु नै सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ क्या मलाई चाहिँ। म चाहिँ सानैदेखि अब भनौँ न यस्तै सामाजिक कामहरू सक्रिय रूपमा गरिरहेको छु।
सामाजिक कामहरूमा तपाईँ सक्रिय मान्छे हो होइन, अहिले पढ्दै पनि हुनुहुन्छ, विद्यार्थी हो होइन, अब विद्यार्थी पनि हो, सँगसँगै अब यो अभियानमा जोडे पछाडि त राजनीतिसँग पनि जोडिन्छ नि त।
हजुर, पढ्दैछु, विद्यार्थी नै हो। राजनीति भन्ने कुरा चाहिँ सिक्नुपर्ने नै रहेछ क्या।
हजुर,
अब तपाईँको पुँजीवाद समाजवाद अब सबै सबै भयो नि त अगाडिको, अब भनौँ न अगाडि एमाले काङ्ग्रेसहरू त पुँजीवाद समाज पुँजीवाद मात्रै भयो।
अँ,
अब हामी हर्कवाद निकाल्ने योजनामा छौँ भनौँ न।
होइन, हर्कवादलाई लागू गर्ने।
हजुर।
हर्कवादले चाहिँ के हुन्छ जस्तो लाग्यो तपाईँलाई?
हर्कवादले अब यसरी दुर्गम क्षेत्रमा हेर्नु न सबैजना होइन, अब विभिन्न ठाउँबाट आएर श्रम गरिन्छ, विभिन्न क्षेत्रको व्यक्तिहरूसँग चिनजान भनौँ न, भेटघाट।
हजुर।
अब यसो केही काम गर्नु पऱ्यो भने पनि अब भनौँ न हातेमालो गर्दै अघि बढ्नु धेरै नै विकासको कामहरू पनि।
विकासको कामहरूमा होइन?
अब कतिले अब ए क्युआर ग्याङ क्युआर ग्याङ भन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन क्या, जोसुकैले जेसुकै भनोस् आफू चाहिँ सही मार्गमा हिँड्नु पऱ्यो।
हो, पक्कै पनि होइन।
हजुर,
ल, धेरै धेरै धन्यवाद तपाईँलाई होइन। यो उमेरमा पनि यति टाढा आएर श्रमदान गरिराख्नु भएको छ, समाजको लागि देशको लागि केही गर्नुपर्छ भन्ने जुन तपाईँमा आयो नि यो भावना, तपाईँ जस्ता सबै युवाहरूमा आओस्, त्यसको लागि यो पार्टीमै लाग्नुपर्छ भन्ने होइन।
पार्टीमै लाग्नुपर्छ भन्ने पनि होइन, एउटा अब सामाजिक काम जस्तै हो श्रमदान भनेको।
हो,
म चाहिँ पार्टीगत हिसाबले होइन, श्रमदानको हिसाबले जोडिएको हो।
हो, त्यही त।
अब किनभने अब हामी विद्यार्थी पनि हौँ, यसरी यो कामहरू पनि सिक्नुपर्ने हुन्छ क्या। अब जहिले नै पढेर मात्रै भएन नि त, सैद्धान्तिक शिक्षा मात्रै लिएर भएन, व्यावहारिक ज्ञानहरू पनि लिनु पर्यो।
हो हो, पक्कै पनि यो एउटा व्यावहारिक एउटा पाठशालै भनौँ न यो।
मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर, अब यहाँ अङ्कलहरूसँग काम गर्दा धेरै चिजहरू सिकिन्छ नि।
हजुर, हो नि,
अब यहाँ जस्तो अब चाहिँ केही गर्छु भन्यो भने सकिन्छ क्या, कन्फिडेन्ट लेभल हो त।
त्यो कन्फिडेन्टको लेभल बढ्छ होइन?
त्यही हो, उहाँ पथरीमा पनि दाई अङ्कलहरूसँगै मात्रै गर्छु कि यस्तै हार्ड कामहरू नै।
हजुर, हो, पक्कै पनि सिकाउँछ, अनुभवहरू सेयरिङ हुन्छ होइन?
अनि धेरै अब आफै पनि गर्छु। अब केही काम घरमा पनि गर्नु पऱ्यो भने ए यो काम त छोरा मान्छेले मात्रै होइन छोरी मान्छेले नै गर्नु सक्नुपर्छ भन्ने हिम्मत चाहिँ आउँछ भनौँ न।
हो नि, हो। अब जस्तो तपाईँको उमेरको मानिसहरू अहिले कतिपय चाहिँ के हुन्छ भने युवाहरू अब अलिकति बुढापाकाहरू अथवा अलिक पाको मान्छेहरूसँग बोल्न धकाउने होइन, कुराकानी गर्न, सकेसम्म मोबाइल लिएर कोठामा कुदिहाल्ने होइन, ल्यापटपतिर बस्ने होइन, त्यस्तो चलन छ नि त, मतलब त्यो खालको प्रवृत्ति छ।
लजाउँछ।
तर तपाईँ चाहिँ यसरी यति टाढा आउनु भएको छ, अब पाका होइन अग्रजहरूसँग घुलमिल हुनुभएको छ।
अङ्कल सबै अग्रजहरू नै हुनुहुन्छ, बाबाको उमेरकोहरू हुनुहुन्छ कि, अनि सबैजनाले माया पनि गर्नुहुन्छ, सानो भएर होला।
त्यही त हो। यो चाहिँ सोसियलको एउटा पाटो पनि होइन, सोसियलाइजेसन भन्छ नि होइन?
समाजवाद जस्तै नै भयो नि त।
हो होइन, समाजसँग घुलमिल हुने ठाउँ पनि हेर्न पाइयो।
अब कहाँ कहाँबाट आउनुभएको छ? अब म पनि पथरीबाट आएको होइन, विभिन्न ठाउँबाट जोडिएको छौँ हामी पनि। अब ठिकै छ, सकेर सक्ने हिसाबले आएको। अब चाहिँ अगाडि नै आउनु खोजेको, अब यता त्यता मिलेन।
हजुर,
फेरि ठ्याक्कै हाम्रो अस्ति 1 गतेदेखि बर्खे बिदा पनि भयो क्या 15 गतेसम्ममा, अनि 10-15 दिनमा सक्छ भनेर भन्नुभयो। अब उद्घाटन गरेर चाहिँ फर्किन्छौँ होला ठ्याक्कै त्यति बेला कलेज पनि लाग्ने सुरु हुन्छ।
पक्कै पनि। ए, टाइमिङ त्यस्तो छ है।
टाइमिङ जे मिलाएकै जस्तो भयो।
तपाईँ त पहिले अब विभिन्न सामाजिक क्षेत्र तपाईँ त उता के भन्छ वृक्षारोपण गर्न पनि जानुभएको थियो नि ताप्लेजुङ मकुङ क्षेत्रमा, होइन?
हजुर हजुर, मुकुङलुङ नो केबल कार नो कोसी अगाडि नै अब
त्यो अभियानहरू किन यसरी यो सामाजिक कामहरूमा चाहिँ के कुराले तपाईँलाई प्रेरित गर्यो जान, सक्रिय हुन?
खै अब
पहिलेदेखि नै हो नि त तपाईँ?
हजुर पहिलादेखि नै हो। जस्तै अब पहिचानको आन्दोलनहरू भयो, नो केबल कारहरू, अब त्यो आफ्नो पहिचान अस्तित्व होइन, अब आफ्नो भूमि नै रहेन भने हामी किन रहनु जस्तो लाग्छ क्या मलाई चाहिँ। म चाहिँ सानै उमेरदेखि अब भनौँ न अब यस्तो गर्नुपर्छ है भन्ने खालको धेरै जस्तो म चाहिँ गाउँमा पनि मेरो उमेरको भन्दा पनि अङ्कलहरूसँग नै प्रायः जसो घोलमेल भइरहेको छु क्या।
हजुर,
अनि मामा अङ्कलहरूसँगै प्रायः गफगाफहरू नि गरिरहेको छु कि, अनि त्यही भएर त्यो खै के भन्नु
त्यो कुरा केही कुराहरू सिकिन्छ होइन?
सिकिन्छ, धेरै कुरा सिकिन्छ।
पक्कै पनि।
हजुर
ल, खुसी लाग्यो। फेरि तपाईँको परिचय पुरा भनिदिनु न।
सेवारो, मेरो नाम चाहिँ हाङ्मा बेघा लिम्बू। म चाहिँ पथरी संसरे नगरपालिका वडा नम्बर 7बाट आएको, यहाँ सुदूरपश्चिम दुम्लिङ ब्यास 2 होइन दाजु, यहाँ श्रमदान गर्न आएको।
हजुर हजुर
अब सकेरै जाने भनेर भनेको सकिन्छ होला। अब यहाँ अब हिजोदेखि थालेको होइन, अब अङ्कलहरूलाई लु गरौँ है भनेर अङ्कलहरूले यहाँ कमान्डरै बनाइसक्नु भएको छ मलाई।
हजुर। ए तपाईँ नै हो कमान्डर अहिले?
त्यस्तै भन्दै हुनुहुन्छ, अब खोइ हेरौँ गर्दै जाउँ के हुन्छ।
ठिक छ। हो, ल, एकदमै ल खुसी लाग्यो, धन्यवाद है त। ल दर्शकहरू, एकदमै जेन-जी पुस्ताको प्रतिनिधित्व उहाँले गरिराख्नु भएको छ र उहाँको यो विचारहरू पक्कै पनि यो उमेरमा होइन यसरी यति टाढा आएर श्रमदान गरिराख्नु भएको छ, आफ्नो बुवा उमेरका, अङ्कल उमेरका होइन व्यक्ति अग्रजहरूसँग चाहिँ घुलमिल भएर काम गर्नु, यसले आफ्नो आत्मविश्वास पनि बढाउँछ र केही कुराहरू यसरी समूहमा काम गर्ने, हातेमालो गर्ने एउटा व्यवहारको पनि विकास हुन्छ। दर्शक महानुभावहरू, त्यति राम्रो काममा उहाँ आउनुभएको छ। र यो अघि धन्दाइले भनेपछि पुस्ता हस्तान्तरण, कुनै पनि संस्कृतिहरू, सभ्यताहरू, संस्कारहरू चाहिँ हस्तान्तरण हुँदै गयो भने मात्रै त्यो पछिल्लो पुस्ताहरूमा पनि त्यो बारेमा पुस्ताहरूले जानकारी पाउन सक्छन् दर्शक महानुभावहरू। र अहिले यता धमाधम यो मसला बनाउने काम भइरहेको छ। यो के अन्तिम घान हो सर? यो अन्तिम?
अन्तिम अब यो अन्तिम हाम्रो घान हो, यो अन्तिम प्याक, यो हाम्रो लट्ठाहरूलाई हामीले प्याक गरिरहेको छौँ।
हजुर हजुर
अनि भोलिदेखि चाहिँ फेरि यता यो डेकको काम हुन्छ।
हजुर हजुर हो
अनि करिब करिब यो बनाइसक्यो, यो मसला बनाइसकेर हामी ढलाइ गरिसकेपछि हामी समय रह्यो भने अरू काम गर्छौँ र अब समय रहेन भने चाहिँ हाम्रो फेरि छुट्टिहाल्छ।
हजुर हजुर।
हजुर।
आज छुट्टी हुन्छ। तर आजको काम चाहिँ जस यो माथिसम्म नै ढलाइ भइसक्ने रहेछ।
यो जुन ढुङ्गा छ नि त्यसको लेभलमा हुन्छ, यो सबै प्याकिङ हो, दुई ठाउँ प्याक छ।
हजुर ओके।
जस्तै यो चार सुरा भयो, अनि बिचमा नि यस्तो छ, त्यहाँ चाहिँ ग्याप छ, यो सबै लाउनुपर्छ। अनि यहाँ पनि छ।
ए
यो चाहिँ तपाईँको सिँढी भ्यायो भने हामी आज त सिँढी बनाउँदैनौँ, सबै चिसो छ, भोलि बनाउँछौँ होइन।
हजुर ओके।
समय रह्यो भने अरू काम पनि गर्छौँ।
हजुर। हामी यो हाङ्मा बहिनीको बारेमा अघि कुरा गर्दै आइरहेको थियौँ होइन। अब यो 20-22 वर्षको उमेरको चाहिँ एउटा जेन-जी पुस्ताको प्रतिनिधित्व उहाँले गरिराख्नु भएको छ होइन। यसले के कुरा के प्रेरणा दिन्छ भाइ, तपाईँलाई के लाग्छ?
अब चाहिँ कस्तो छ भने हाम्रो आम नेपाली जनतामा पनि चेतना चाहिँ खुल्यो कि भन्ने, नत्र भने तपाईँको 16, 17, 18, 20 वर्षको जेनजीहरू त होइन यसरी श्रमदान होइन अब सामूहिक काम त गर्दैन नि त।
हजुर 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 हो नि,
यतिखेर उनीहरूको चाहिँ बेला के भने नि हिँड्ने डुल्ने रमाइलो गर्ने हो होइन।
हो हो
तर त्यो नभएर उहाँहरूले चाहिँ के छ भने अब देशको लागि केही गर्नुपर्छ भनेर उनीहरू चाहिँ अब रूपान्तर भएर आइरहेछ।
हजुर
यो चाहिँ राम्रो कुरो होइन। उहाँहरू जस्तो अब हजारौँ लाखौँ हाम्रो देशमा जेनजीहरू हेर्नुहोस्, कति त कुलतमा फसेछ, कति होइन नराम्रो काम गरिरहेछ। तर अब चाहिँ यसरी चेतना खुल्दै गएर होइन युवा जेनजीहरू चाहिँ रूपान्तर भएर आउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो होइन।
हजुर हजुर हजुर
यहाँ अब हाङ्मा बहिनीसँग म एक वर्ष अगाडि मुकुम आन्दोलन पनि सँगै थिएँ होइन।
ए अँ
वृक्षारोपण कार्यक्रममा मेरो भेट भएको थियो।
हजुर
त्यो चाहिँ हाम्रो चाहिँ पछिल्लो कार्यक्रम, त्योभन्दा अगाडि जस्तै गोलीकाण्डको समयमा म गएको थिएँ, तर मैले त्यहाँको जुन घाइतेहरू 3जना आउनुभएको थियो उहाँलाई मैले 35 दिनसम्म एक दिन नबिरै होइन टिचिङमा मैले सहयोग गरेको छु होइन।
हजुर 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 ओहो।
उहाँहरू चाहिँ त्यतिखेर काठमाडौँ आउनु भएन।
त्यो मुकुमलुङ आन्दोलनको कि पहिचान आन्दोलनको?
जो जो मुकुमलुङ आन्दोलनको सबै त्यहाँ अब मोर्चा भएको थियो होइन, पहिचानवादी मुकुमलुङ सबै त्यो चाहिँ सामूहिक गरेको थियो।
हजुर ए हजुर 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 हो
त्यतिखेर घटना घट्यो राज्यदेखि होइन, दमन भयो, गोली चल्यो।
हजुर
अब एउटा त्यहाँ चाहिँ कस्तो भने त्यो जुन हामी मुकुमलुङ पाथिभरा भन्छौँ त्यहाँ चाहिँ शक्ति छ, मैले त्यो महसुस गरेको छु।
हो हजुर
कसै पनि मान्छेको छातीमा गोली लागेको अहिलेसम्म बाँचेको छैन। तर एकजना त्यहाँ सगुन लौती भन्ने भाइको चाहिँ ठ्याक्कै यहाँ लागेको गोली बाहिर निस्केछ, केही भएन। तर त्यो रिकभर हुनु निकै टाइम लाग्यो, अहिले चाहिँ भइसक्यो भन्ने कुरा आएको छ होइन।
हजुर हजुर
अनि नत्र भने त्यहाँ शक्ति नभएको भए जो जो आन्दोलनकारीहरू थियो उनीहरू ठाउँको ठाउँ हुने, एकजनाको दाहिने तिघ्रामा गोली लागेको पुरा त्यो हड्डी ड्रस भएको थियो, त्यो पनि रिकभर भएर अहिले राम्रो भइसकेको छ होइन।
लागेको थियो हो।
अरू त नर्मल भयो, साधारण चोटपटक लागेको त।
हजुर अँ
तर सगुन र यमबहादुर सुकुवा लिम्बूको चाहिँ अवस्था एकदम डेन्जर थियो। अब त्यतिखेर भेट भएको त भएन, पछि एउटा बिरुवा रोप्ने एउटा अभियानमा चाहिँ भेट भएको थियो।
हजुर हाङ्मासँग हो जुझारु छिन् है यिनी।
अनि त्यसपछि जुझारु अब सबै हाम्रो जेनजीहरूको यसरी होइन चेतना आयो भने त देश कहाँ पुग्छ पुग्छ।
हजुर पक्कै पनि।
सबै धेर लाग्छ, 2-3 वर्षमा यसरी जेनजीहरू निरन्तर होइन यसरी श्रम गर्नुपर्छ, देश बनाउनुपर्छ भनेर फिल्डमा चाहिँ यसरी ओपन आउनु सक्नुपर्छ क्या। अब चाहिँ त्यसमा
काम गर्न पनि निकै
हाङ्मा बहिनी सबै कुरोमा पर्फेक्ट।
खतरा रहेछन्। हजुर
तपाईँको हेर्नुहोस् न, हामी सँगसँगै गरिराख्नु भएको छ, भएन भने वाल लगाएको ठाउँमा जानुहुन्छ होइन, सबै कुरामा पर्फेक्ट छ।
हजुर हजुर पक्कै पनि। र होइन यस्ता जेन-जी पुस्ताकाहरू पनि अब यसरी श्रम अभियानमा जोडिनु पर्यो होइन, एउटा यो साङ्केतिक उहाँको हो पक्कै पनि।
हजुर जोडिनुपर्छ, जेन-जी मात्रै होइन, हामी सबै जोडिनुपर्छ होइन, आम नेपालीहरू जोडिनुपर्छ। र देश बनाउने क्रममा अब को जेन-जी को
हजुर
वृद्ध त्यो कोही भेदभाव नगरौँ। जस्तै 50-60 वर्षको व्यक्तिले पनि श्रमदानमा केही गर्नु नसके पनि पानी त बाँड्नु सक्छ नि त होइन, त्यो पनि एउटा श्रमदानै हो नि त।
पक्कै पनि।
जो जसले जे जे सेक्टरमा काम गर्नु दक्ष हुन्छ त्यसमै गर्ने हो। जति आफ्नो क्षमताले भ्याउँछ त्यो अनुसार गर्नुपर्छ। अब हाङ्माहरू जति हामीसँग म पनि अब करिब करिब 50 पुग्न लागेँ।
हजुर हजुर।
अब उहाँहरूको भनेको अहिले यङ जेनेरेसन हो, हामीभन्दा धेरै कुरोमा पर्फेक्ट हुनुहुन्छ होइन। यसरी आउँदो जेनजीहरू चाहिँ हाङ्मा लगायत देशभरिको जेनजी चाहिँ होइन, एकचोटि देश बनाउनको लागि सबै हामी एकजुट भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मणि थेगिम सर। र पक्कै पनि हाङ्मा एउटा प्रतीक मात्रै हुन् अथवा चाहिँ होइन उदाहरण मात्रै हुन्। उनी जस्तै जेन-जी पुस्ताहरू, युवा पुस्ताहरू, मिलेनियम भनौँ अथवा वृद्ध वृद्धाहरू, सबै पुस्ताहरू चाहिँ देश बनाउने अभियानमा एकाकार हुनुपर्छ, हातेमालो गर्नुपर्छ र मात्रै देश अगाडि बढ्छ भन्ने कुरा उहाँले राख्नुभयो। पक्कै पनि दर्शक महानुभावहरू।
ल यहाँ पानी लगाउ त। अब एक राउन्ड भयो।